नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा धेरै धेरै स्वागत छ। म विजय आवाज। दैनिक रूपमा हामी तपाईँलाई नेपाली कला क्षेत्रका थुप्रै खबरहरूलाई चियो चर्चामा प्रस्तुत गर्दै आइरहेका छौँ। आज पनि चियो चर्चामा मसँग खबरका श्रृङ्खलाहरू टन्नै छन् दर्शकवृन्द, तर त्योभन्दा अगाडि नेपाली सिनेमाको ट्रेन्डको बारेमा कुराकानी गरौँ। तपाईँलाई थाहा छ, नेपाली फिल्मले गत वर्ष अर्ग्यानिक कथा मात्रै भन्यो, अर्ग्यानिक कथा भन्यो, दयाहाङ राईका 8-9 वटा फिल्म रिलिज भए, अरू थुप्रै खालका कथाहरू भने। र यो वर्ष विशेष गरी दर्शकहरूले उस्तै उस्तै कथाहरू धेरै भए भन्न थाले र दर्शकको चाहना बुझ्नु पर्यो, किनकि दर्शकले फिल्म हेर्दैनन् भने त, दर्शकले फिल्म नहेर्ने अवस्था आयो भने त फिल्म बनाएर के काम भयो र? र विशेष गरी गत वर्ष अगस्त्य च्याप्टर 1 रिलिज भएपछि र एनिमल भन्ने बलिउड फिल्म रिलिज भएपछि नेपाली सिनेमाले एक्सन कथा भन्न थालेको छ। हेर्नुहोस् त, अहिले धमाधम एक्सन फिल्महरूको निर्माण भइरहेको छ। तपाईँलाई थाहा छ, नायक पल शाहले अभिनय गरेको एक्सन प्रधान चलचित्र रामायणको टिजर केही दिन अगाडि रिलिज भयो। टिजरले राम्रै चर्चा पाइरहेको छ। पल शाह जस्ता चक्लेटी हिरो अब एक्सनमा केन्द्रित भएका छन्। अब तपाईँले यतापट्टि हेर्नुभयो भने नायक प्रदीप खड्काले चलचित्र पिताम्बरमा पुरै एक्सन नै एक्सन गर्दैछन्। अब यो सिनेमाको छायाङ्कन पनि केही दिनमा सुरु हुँदैछ। अब तपाईँलाई थाहा छ होला दर्शकवृन्द, चलचित्र आउटल दफा 219मा सुशील श्रेष्ठको एक्सनले धमाका मचाउनेवाला छ। असोजको 3 गते बक्स अफिसमा केही हुन्छ भन्ने अपेक्षा गरिएको छ। तपाईँलाई थाहा छ, वर एन्ड वधु जुन भदौको 14 गतेबाट रिलिज हुँदैछ, यो सिनेमामा नायिका आँचल शर्मा र नायक विवेक कर्मचारीले 7 मिनट लामो एक्सन गरेका छन्। भनेपछि त्यो फिल्ममा पनि लभ स्टोरी, रोमान्स सँगसँगै एक्सन हेर्न पाइनेछ। अब यी त भए एउटा लाइनअप। अब हेर्नुहोस् त यतातिर नायक राजेश हमाल पनि एक्सनमा आउँदैछन्। म अर्को न्युजमा चर्चा गर्नेछु। अब विराज भट्टले चलचित्र 12 गाउँमा आफ्ना छोरा समीर भट्टलाई लिएर पुरै एक्सन फिल्म बनाए। उनले त साउथ इन्डियाबाट एक्सन डिरेक्टरलाई बोलाएर यो सिनेमाको कोरियोग्राफी गरे। भनेको एक्सनलाई नयाँ तरिकाले प्रेजेन्ट गर्न सकिएन भने फेरि दर्शकले मन पराउँदैनन्, किनकि दक्षिण भारतका फिल्म र बलिउडका केही एक्सन फिल्म हेरेपछि दर्शकको टेस्ट पनि बदलिएको छ। त्यस कारणले गर्दा एक्सन बनाउने मात्र भनेर हुँदैन, एक्सनमा केही नयाँपन र ओहो कस्तो बवाल एक्सन गरेछ भन्ने बन्नुपर्छ। अब तपाईँलाई थाहा छ, सन्तोष सेनले बनाउन लागेको चलचित्र बलिदान पनि पूर्ण रूपमा एक्सन प्रधान छ, जसले राष्ट्रियताको कथा भन्छ। भनेपछि एक्सनको लाइनअप त निकै लामो देखियो। नायक नायिकाहरूमा अब एक्सन फिल्म गर्नुपर्छ भन्ने चाहना बढेको छ। नायिका प्रियंका कार्कीले बनाउन लागेको चलचित्र सीता होस् या अरू थुप्रै फिल्म हुन्, ती एक्सन प्रधान हुनेछन्। भनेपछि एक्सनले नेपाली बजारमा राम्रै तहल्का यो वर्ष पिट्ने देखिन्छ। र जति पनि सिनेमाको नाम मैले लिएँ, यी सिनेमाहरू चलिदिएको खण्डमा, बक्स अफिसमा यी सिनेमाले पैसा कमाएको खण्डमा अर्को वर्ष एक्सनको बाढी नै आउनेछ। त्यस कारणले गर्दा हामीले कथा फरक फरक शैलीमा भन्नुपर्छ, एउटै कथा भन्नुपर्छ भन्ने त कहीँ पनि लेखिएको छैन। तर एक्सनले नेपाली मार्केटमा नयाँ खालको एउटा उदय भइरहेको छ। कुनै समयमा निखिल उप्रेती, विराज भट्टको जमाना थियो, त्यति बेला एक्सन खुबै चल्यो। त्यसपछि आर्यन सिग्देल, जीवन लुइटेलहरू आए, उनीहरूको पालामा चक्लेटी कथा बढी चल्यो। र त्यसपछि दयाहाङ राई, सौगात मल्लको जुन फेज चलिरहेको छ, उनीहरूको बेलामा अर्ग्यानिक कथा चल्यो। अब फेरि एक्सन फिल्म चल्दैछ। दर्शकवृन्द, तपाईँ नेपाली सिनेमाले जुन तरिकाले एक्सनको कथालाई भन्न खोजिरहेको छ, यो नेपाली फिल्मले विदेशी फिल्ममा चल्यो, हाम्रो पनि चल्छ भनेर सिको गरिरहेको छ या साँच्चीकै हामीले एक्सन कथा भन्नुपर्छ भन्ने लाग्छ तपाईँलाई? र कस्ता खालका एक्सन कथाहरू नेपाली बजारमा ल्याउन सकियो भने दर्शकले माया गर्छन् भन्ने तपाईँको लाग्छ? कृपया तपाईँले आफ्नो प्रतिक्रिया दिनुहोला। तर म के भन्छु भन्दा एनिमल कस्तो बन्यो, पुष्पा कस्तो बन्यो हामीलाई मतलब हुने कुरा भएन। हाम्रा एक्सन फिल्म चाहिँ कस्तो बन्छन् र त्यसमा कथालाई कसरी जोडिन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। यो कुरामा चाहिँ विशेष ध्यान दिनको लागि म मेकरहरूलाई आग्रह गर्न चाहन्छु। यति भन्दै आउनु सुरुवात गरौँ आजको चियो चर्चाको पहिलो खबर। दर्शकवृन्द, नायक राजेश हमालले फिल्म कहिले खेल्छन् कहिले खेल्छन् भन्दा भन्दै अब उनी फिल्म खेल्नको लागि तयार भएका छन्। राजेश हमाल बल्ल पर्दामा फेरि कमब्याक गर्दैछन्। दिवाकर भट्टराईको निर्देशनमा बन्न लागेको एउटा अनटाइटल प्रोजेक्टमा अब भने राजेश हमालले काम गर्ने पक्का भएको छ र यो सिनेमामा उनीहरूले कागजी सम्झौता पनि गरेका छन्। अब कागजमै लेखेपछि चाहिँ राजेश हमालको अफिसियली रूपमा एनाउन्समेन्ट भइसकेको छ कि उनी दिवाकरको फिल्म खेल्नको लागि तयार भएका छन्। भदौबाट यो सिनेमाको छायाङ्कन सुरु हुनेछ। दर्शकवृन्द, नाम अहिलेसम्म फाइनल गरिएको छैन, एनाउन्स गरिएको छैन, अरू कलाकार को को हुने भन्ने पनि एनाउन्स गरिएको छैन। तर खुसीको खबर के हो भने हाम्रा चर्चित नायक राजेश हमाल अब भने दर्शकमाझ आउँदैछन् र दिवाकरले के दाबी गरेका छन् भने राजेश हमालको लागि एउटा गर्विलो कमब्याक फिल्म हुनेछ यो भनेर उनले दाबी गरेका छन्। तपाईँलाई थाहा छ दिवाकर र राजेश हमालले यसभन्दा अगाडि पनि एउटा फिल्ममा काम गरिसकेका छन्, मेरो मनको साथी। त्यस कारणले गर्दा यो सिनेमा चाहिँ लभ स्टोरी होइन कि यो एक्सन फिल्म हो र राजेश हमाललाई हामीले हे गरेको होइन, त्योभन्दा एडभान्स खालको एक्सन फिल्ममा हेर्न पाउनेछौँ भन्ने मेरो विश्वास छ। सिनेमाभित्र अर्का नायक राज कटुवालको पनि अभिनय रहने भन्ने मैले बुझेको छु। भदौबाट यो सिनेमाको छायाङ्कन हुनेछ र यही वर्षको फागुन महिनामा यो सिनेमालाई रिलिज गर्ने तयारी गरिएको छ। राजेश हमालले कमब्याक गरेका छन् 5-6 वर्षपछि। म निकै खुसी छु, तपाईँ पनि खुसी हुनुभयो होला भन्ने मलाई विश्वास छ। दर्शकवृन्द, यति बेला नायिका पूजा शर्मालाई पीमाथि बढी भर छ। किन भन्नुहुन्छ भने उनले रामायण भन्ने फिल्म बनाएकी छन् र यो सिनेमामा पीको बढी कनेक्सन छ र उनलाई पी फापेको पनि छ र उनी चाहिँ पीमाथि बढी विश्वास गर्छन्। हेर्नुहोस् त पूजाले के भनेकी छन् पीलाई लिएर, एकचोटि यहाँ सुन्नुहोस् त।
I think हामी यति धेरै पी छ कि मलाई पी त एकदमै फाप्छ, सबलाई थाहा छ होइन। मेरो लक्की नै पी यति कति हामी पन्जा पी होला यहाँ कति हो?
एकचोटि सुरुमा एकचोटि घुमिदिनु न, त्यो रामायण पनि हेरौँ न एकचोटि पछाडिको यो रामायण एकचोटि कपाल कपाल
ओके।
म गरिदिन्छु, ठिक छ।
एकचोटि यो रामायण पनि हेरौँ है। ओके ल अब सुरु गरौँ।
अनि त्यो हो, अनि मलाई एकदमै लक लाग्छ भनेर पनि थाहा छ, किनभने मेरो लागि एकदमै लक्की नै वरिपरि हुनुहुन्छ होइन।
छजना छ।
छ कि छ, अनि त्यही भएर मैले यसमा एकदमै बवाल गर्छु भनेर थाहा छ।
ल हेर्नुहोस्, फिल्मका मुख्य नायक पल शाह, सबभन्दा बढी भरोसा उनलाई छ। अब पल भएपछि म रुन्न भनेर उनले भनिसकेकी छन्। फिल्ममा प्रियंका कार्की पनि छिन्, जसले उनलाई सुरुवातको फिल्म थ्री लभर्स भन्ने फिल्ममा साथ दिएकी थिइन्। त्यसपछि तपाईँले हेर्नुभयो भने फिल्ममा तपाईँले प्रमोद अग्रहरीलाई पनि भेट्नुहुन्छ, उनी पनि पीबाटै आउँछन्। अब तपाईँले पूजा आफैमा पी भइहालिन् र उनको करियरमा एकदमै धेरै फापेको फिल्म प्रेम गीत त्यो पनि पी भयो। तपाईँले यसरी हेर्नुभयो भने प्रेम गीतदेखि लिएर पूजा शर्माको जुन लक लागिरहेको छ र उनलाई अर्को निकै फापेका नायक प्रदीप खड्का, उनी पनि पी नै भए। भनेपछि पूजालाई पीमाथि भर छ। पूजाजी पीमाथि भर चाहिँ गर्नुहोस्, तर त्योभन्दा बढी सिनेमाको कन्टेन्ट कथावस्तुमा भर गर्नुहोला, किनकि फिल्मको कथावस्तु राम्रो भएन, मेकिङ राम्रो भएन भने तपाईँको फिल्ममा 100 जना पी भए पनि दर्शक चाहिँ आउँदैनन्, ढुक्क हुनुहोस्। त्यस कारणले गर्दा कन्टेन्टमा भर पर्नुहोला, तर तपाईँलाई पी तपाईँको लागि पिल्लर बनेर खडा चाहिँ भएका छन्। यो भने खुसीको खबर हो। भदौको 21 गते रामायण आउँदैछ, हेरौँ पूजालाई पीले साथ दिन्छन् या कन्टेन्टले, मेरो प्रतीक्षा छ। दर्शकवृन्द, आज चलचित्र बुलाकीको ट्रेलर रिलिज भयो। उसो त यो सिनेमाको ट्रेलर पहिला पनि आइसकेको हो, तर यसपटक पनि यो सिनेमाको ट्रेलर रिलिज भएको छ। लक्ष्मण सुनारको निर्देशनमा टोपेन्द्र विष्टको निर्माण रहेको यो जुन सिनेमा छ, यसमा विराज विष्ट, नरेन खड्का, सुरक्षा पन्त मुख्य भूमिकामा छन्। र यो सिनेमाको यो ट्रेलर जुन छ, यो चाहिँ साउन 32 गते यो सिनेमा रि-रिलिज हुँदैछ। त्यो रि-रिलिजको लागि यो ट्रेलर तयार गरिएको एउटा गीत पनि आइसकेको छ। अब यो सबै चिजलाई हेर्दाखेरि बुलाकीले पहिला जुन रिलिज भएको थियो वैशाखको 1 गते गत वर्षको, त्यो बेलाको बढी व्यापार गर्छ। अब यो पटक रि-रिलिज हुँदा दर्शकले अझ बढी माया गर्छन्, त्यो हेर्न बाँकी छ। र आजको जुन ट्रेलर रिलिज कार्यक्रम थियो, त्यो ट्रेलर रिलिज कार्यक्रममा चाहिँ नायिका सुरक्षा पन्तले के भनिन् फिल्मको बारेमा हामी तपाईँलाई यहाँ छोटो रूपमा प्रस्तुत गर्दैछौँ।
अलिकति पुरानो कथाहरू पनि हराउँदै गएको अवस्था पनि त हुन्छ नि त। So time and again I think एक दुईवटा यस्तो खालको कथाहरू चाहिँ बेला बेलामा यो कन्टेम्पोरेरी टाइममा चाहिँ आइरहनुपर्छ जस्तो मलाई लाग्छ। र हामी नायिकाहरू जो एउटा भनौँ न सर्टेन हामीलाई सुन्ने अडियन्स हुनुहुन्छ, माया गर्ने अडियन्स चाहिँ एउटा सङ्ख्यात्मक रूपमा हुनुहुन्छ भने चाहिँ हामीले यस्तो खालको सिनेमाहरूमा कहिलेकाहीँ आफ्नो उपस्थिति चाहिँ जनाउनुपर्छ जस्तो लाग्छ। किनभने त्यो जिम्मेवारी र दायित्वको पाटो पनि रहन्छ क्या। कहिलेकाहीँ आफ्नै अभिनय मात्रै अथवा मैले कमाउँछु अथवा यही मात्रै भन्दा पनि सिनेमा गर्दाखेरि नायिकाको हिसाबले मेरो केही जिम्मेवारीहरू पनि रहन्छ र यो चाहिँ जिम्मेवारी सँगसँगै मलाई एक्सप्लोर गर्न मन लागेको क्यारेक्टर पनि हो। किनभने आफैमा एकदम टफ क्यारेक्टर हो कुनै पनि कलाकारको लागि। एउटा ठाउँमा गएर त्यो भाषा बुझेर त्यो क्यारेक्टरमा त्यो पात्रमा उभिनु भनेको नै मेरो लागि त त्यो स्कुलिङ भयो नि त, मेरो लागि यो प्लस पोइन्ट प्रोजेक्ट पनि हो।
दर्शकवृन्द, ठिक छ, बुलाकी पुनः रिलिज हुँदैछ, ट्रेलर आयो, नयाँ गीत आयो भनेपछि सिनेमालाई निर्माणपछि फेरि पनि कन्फिडेन्स छ र त्यो खालको प्रचार पनि गरिरहेको छ। आशा गरौँ बुलाकीले वैशाख 1 गते जुन दर्शकले यो फिल्म हेर्न पाउनु भएको थिएन, ती दर्शकले पक्कै पनि यो फिल्म हेर्न यसपटक चाहना राख्नुहुनेछ। बुलाकीको टिमलाई धेरै धेरै शुभकामना छ।
दर्शकवृन्द, आज एउटा सिनेमाको शुभ साइत भयो, भोलिबाट यो सिनेमाको छायाङ्कन सुरु हुँदैछ। सिनेमाको नाम हो माइली र माइली भन्ने सिनेमाको मुख्य भूमिका भनौँ केन्द्रीय भूमिकामा नायिका प्रियंका कार्की छिन्। यो सिनेमाको आज बिहान भद्रकालीमा शुभ साइत गरियो। बाबु साहेब बलामी यो सिनेमाका निर्देशक हुन् र यो सिनेमामा तपाईँले हेर्नुभयो भने विशेष गरी नायिका कुसुम शर्मा छिन्, करिश्मा मानन्धर विशेष रूपमा छिन्। उनी आज यो जुन कार्यक्रम थियो त्यो कार्यक्रममा त उपस्थित भइनन्, तर करिश्मा मानन्धर छिन्, प्रियंका कार्की छन्, त्यस्तै गरी कुसुम शर्मा छिन्। तपाईँले गायिका कमलालाई हेर्न सक्नुहुन्छ, कमला घिमिरे उनी पनि छिन्। भनेपछि फिल्म केही छ कि भन्ने मलाई लाग्छ। र यो सिनेमाको बारेमा प्रियंका निकै उत्साहित पनि देखिन्। उनी बाबु साहेब बलामीको तारिफ गर्न पछि परिनन्। प्रियंकाले के भनिन्, छोटो रूपमा तपाईँलाई म माइलीको शुभ साइटमा प्रियंकाले बोलेको भनाइ यहाँ प्रस्तुत गर्दैछु।
हाम्रो अमेजिङ कास्टको जुन देख्नुभयो पछाडि होइन, यस्तो खालेको विषयवस्तु उठाएको छौँ जसमा चाहिँ एकदमै धेरै मुख्य भूमिकामा तपाईँहरूले महिला पात्रहरूलाई पाउनुहुन्छ र यो कथा चाहिँ एकदमै रिलेटेबल हुन्छ जस्तो लागिरहेछ मलाई। स्पेसली हाम्रो देशको अहिलेको जे अवस्था छ या त जे गाउँघरतिर महिलाहरूले भोग्नुहुन्छ, गाउँघर पनि होइन, मेबी सहरमा पनि होला कति केसेसमा, तर यो भोगाइको कथा हो, रियालिटीसँग एकदमै क्लोज बसेर हामीले बनाउन खोजेका छौँ र यति राम्रो राम्रो ट्यालेन्टेड एक्टर्सहरूले मलाई साथ दिइरहनु भएको छ। सो यो कुरामा पनि एकदमै खुसी लागिरहेछ।
ल हेर्नुहोस्, प्रियंका उत्साहित छिन् र यो सिनेमाले जुन कथा भन्दैछ त्यो कथा गजब रहेको उनको भनाइ छ। तर ठिक छ प्रियंकाजी, तपाईँको लागि यो सेन्ट्रल क्यारेक्टरको अर्को फिल्म हो, सुन्तली पछिको माइलीमा तपाईँ काम गर्दै हुनुहुन्छ। आशा गरौँ माइली तपाईँको लागि अर्को फेरि कमब्याक गतिलो फिल्म हुनेछ, किनकि तपाईँको करियर त अहिले कमजोर बनेको छ। यो अवस्थामा यो सिनेमा चलिदियो भने तपाईँलाई फेरि त्यो खालको डिमान्ड बढ्न सक्छ। माइलीको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, अब अन्तिममा एउटा खबर, नमेटिने घाउ भदौको 7 गतिबाट रिलिज हुने भएको छ। यो सिनेमा जुन रहेको छ यसलाई विशेष गरी रमेश ढुङ्गानाले निर्देशन गरेका हुन्, निर्माण गरेका हुन् र यो सिनेमाको आज एउटा पोस्टर रिलिज गरियो जहाँ तपाईँले थुप्रै कलाकार देख्नुहुन्छ। विशेष गरी एसिड एट्याकको कथामा यो फिल्म बनिएको छ र यो सिनेमामा प्रधानमन्त्री केपी शर्मा ओलीको पनि विशेष भूमिका छ। र तपाईँले पोस्टरमा हेर्नुभयो भने रवि ढुङ्गानाले सबभन्दा ठुलो पिक्चर नै प्रधानमन्त्रीको राखेका छन्। अब प्रधानमन्त्रीको त्यो खालको पावरफुल भूमिका छ या प्रचारको लागि मात्र राखिएको भन्ने कुरा त्यो रवि ढुङ्गाना जानुन्। तर यो सिनेमा आउँदैछ भदौको 7 गते। सिनेमाको पोस्टर रिलिज भएको छ। आशा गरौँ सिनेमाले जुन कथा उठाएको छ त्यो कथालाई सशक्त रूपमा प्रस्तुत गरेको छ भन्ने मलाई लाग्छ। रवि ढुङ्गानाले पहिलोपटक फिल्म निर्देशन गरेका छन्, उनलाई धेरै धेरै बधाई छ र नमेटिने घाउको टिमलाई पनि धेरै धेरै बधाई छ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चाबाट मलाई बिदा दिनुहोस्। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने तपाईँले हिट नेपालको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँलाई मैले जति पनि यहाँ भिडियोहरू प्रस्तुत गरेँ त्यसमध्ये सर्टकट भिडियोहरू यहाँ प्रस्तुत गरेँ र ती कार्यक्रमका पुरा भिडियो तपाईँले आवाजको आवाजमा गएर हेर्न सक्नुहुन्छ। त्यहाँ गएर पक्कै पनि हेर्न नबिर्सनुहोला। यो भन्दै आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार।